मैले सामान्य अवस्थामा राजनीतिलाई जति बुझ्नु पर्ने त्यति बुझेको छु, त्योभन्दा बढी चाहिँ मैले बुझेको छु। र मैले मेरो आफ्नो विज्ञता चाहिँ मैले यो सहरी योजनाको कुरा, यो चाहिँ हाम्रो वास्तुकलाको कुरा, यो चाहिँ हाम्रो चाहिँ इन्जिनियरिङका कुराहरू चाहिँ मैले यसमा 32 वर्ष नै मैले काम गरेको हुनाले त्यसमा चाहिँ म आफू चाहिँ एकदमै दक्ष छु र विज्ञ छु भन्ने मलाई चाहिँ त्यो विश्वासै छ। त्यति साह्रो भनेको छैन। मैले चाहिँ के छ भन्दाखेरि अब काठमाडौँमा नै हेऱ्यो भने पनि अब मैले अरू अब अहिले भनौँ कुरा काठमाडौँ उपत्यका बाहिरको कुरा अहिले नगरौँ, किनभने अहिले म मेयरको पदमा चाहिँ म अहिले उम्मेदवार छु। काठमाडौँमा पनि यदि अहिले पनि हामी माथि आकाशबाट हवाईजहाजबाट हामीले हेऱ्यौँ अथवा अहिलेको गुगल म्यापमा हामीले हेऱ्यौँ भने काठमाडौँका ठुल्ठुला सहरमा जहाँ चाहिँ अलिक योजनाबद्ध चाहिँ बस्तीहरू छन्, ती बस्तीहरू जब हेर्दाखेरि कसले गर्यो भनेर चाहिँ यदि हाम श्रोताले चाहिँ सोधीखोजी गर्नुभयो भने कतै न कतै मेरो नाम चाहिँ जोडिएको छ। जस्तो उदाहरणको लागि पेप्सी कोला टाउन प्लानिङ भनेर यहाँ बसहरूमा चाहिँ पेप्सी कोला टाउन प्लानिङ भनेर बसहरू चल्छ। यहाँ पेप्सी कोला टाउन प्लानिङ कसरी भयो त है? यहाँको चाहिँ नयाँ बजार अथवा चौमतीको चाहिँ जुन टाउन प्लानिङ कसरी भयो, यस्ता चाहिँ आयोजनाहरूमा चाहिँ म संलग्न हुन पाएको छु। एकजना साथीले सोध्नुभयो मलाई ट्विटरमा कि डेभलपमेन्टको मोडल के हो? म भन्न चाहन्छु कि त्यहाँ गएर चाहिँ हेरेपछि पेप्सी कोला टाउन प्लानिङ जाउँ, सहर एउटा कस्तो हुनुपर्छ, चौमती अथवा नयाँ बजारमा जाउँ, भैँसीपाटीमा जाउँ, स्वयं भैँसीपाटीमा त्यो टाउन प्लानिङको मोडल चाहिँ मैले काठमाडौँमा यहाँ चाहिँ दिएको छु। तर काठमाडौँ भ्याली बाहिर जाने भने कैलालीको टिकापुरमा जुन टिकापुर टाउन छ, नेपालको सबभन्दा चाहिँ व्यवस्थित र चाहिँ योजनाबद्ध सहर मानिन्छ, त्यहाँ पनि मैले काम गर्ने अवसर पाएँ। मैले यो सहरी विकासको मेरो अनुभव कुरा गर्दैछु भने तर धेरै गर्न सकिएन, जति गर्न सकिन्थ्यो यो 20 वर्षको अवधि धेरै खेर गयो जस्तो लाग्छ मलाई। जनप्रतिनिधिविहीन भएर जुन स्थानीय तत्कालीन स्थानीय निकायहरू चाहिँ सञ्चालनमा आए, हाम्रो 20 वर्षको अवधि खेर गएको छ। त्यो अवधिमा हामीले हाम्रा गाउँ सहर बस्तीलाई धेरै राम्रो गर्न सक्थ्यौँ, सुन्दर बनाउन सक्थ्यौँ, त्यो त्यति गर्न चाहिँ अब सकिएन। तर कर्मचारीको तहमा जति गर्नुपर्ने त्यति प्रयास चाहिँ गरियो, तर त्यसमा राजनीतिक तहबाट जुन दिशानिर्देश हुनुपर्थ्यो त्यो हुन सकेन। त्यसले गर्दाखेरि हामी चाहिँ अहिले यो अवस्थामा अहिले जुन अस्तव्यस्त जुन काठमाडौँ छ, यो अस्तव्यस्त काठमाडौँ एक रातमा भएको होइन, यो धेरै वर्ष लगाएर यो अवस्थामा हामी खस्किँदै खस्किँदै यो अवस्थामा आएका हौँ। अब यो अवस्थाबाट हामी उठ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण मेरो भिजन नै सफा, सुरक्षित र सबैको काठमाडौँ, सफा सुरक्षित सबैको काठमाडौँ भन्ने मेरो चाहिँ भिजन छ। यो हामीले यो टाउन प्लानिङको कुरा गर्दाखेरि जुन हामी ल्यान्ड पुलिङ भन्छौँ, जग्गा एकीकरण पद्धतिबाट हामी टाउन प्लानिङ गर्ने हाम्रो एउटा चाहिँ मोडल छ नेपालको। त्यो मोडल हामीले 20औं वर्ष लगाएर हामीले चाहिँ त्यो मोडल तयार गरेको, त्यसलाई ल्यान्ड पुलिङ भनिन्छ अङ्ग्रेजीमा र नेपालीमा जग्गा एकीकरण भनिन्छ। त्यही जग्गा एकीकरणको माध्यमबाट उपत्यकाका 15-20 ठाउँमा चाहिँ त्यो टाउन प्लानिङ स्किमहरू अहिले भएको छ। उदाहरणको लागि मैले पेप्सी कोला भने, यो चौमती अथवा नयाँ बजार भने गोङ्गोगोमा पनि छ, स्वयं भैँसेपाटी पनि हो। त्यो चाहिँ हामीले उपत्यकाभरि विस्तार गर्ने चाहिँ मलाई ठुलो चाहिँ एउटा योजना चाहिँ थियो। हरिसिद्धिमा 2 लाख मानिसहरू अट्ने एउटा चाहिँ अत्याधुनिक सहर बनाउने भने त्यसको खाका पनि तयार गरेका थियौँ हामीले। तर यो त्यो तात्कालीन त्यो राजनीतिक अस्थिरता, सरकारहरू 6-6 महिना बदलिने, सबै कुरा तयार गर्यो, क्याबिनेटमा लग्यो, क्याबिनेट फेरिने गर्दाखेरि त्यो कामहरू हामीले गर्न सकेन। त्यो गर्न सकेको भएदेखि चाहिँ उपत्यका अहिलेभन्दा धेरै व्यवस्थित हुन्थ्यो है। त्यो गर्ने अलिकति क्षमता पनि थियो हामीसँग, त्यो किसिमको एउटा टेक्निकल स्किल पनि थियो। हामी यही लाइन पुलिङका कुरा हामी फिलिपिन्स, इन्डोनेसिया, थाइल्यान्ड, मलेसियामा गएर सिकाउँछौँ अहिले पनि, तर त्यही कुरा हामी नेपालमा आफ्नो देशमा चाहिँ लागू गर्न सकेनौँ। किन भन्दाखेरि त्यो ल्यान्ड पुलिङ गर्नको लागि त्यहाँ चाहिँ वडा अध्यक्ष अथवा चाहिँ निर्वाचित वडा अध्यक्ष वा निर्वाचित मेयरको चाहिँ त्यहाँ अध्यक्षता चाहिन्छ त्यो समितिमा। उहाँहरूको बिना चाहिँ यो कर्मचारीको स्तरबाट त्यो हुनै नसक्ने हो। र म निर्वाचन आयोगको सचिव पनि हुँदाखेरि तात्कालीन राजनीतिक दलका चाहिँ नेताजीहरूलाई यो अरू केही नभए नगरपालिकाको चाहिँ निर्वाचन गरौँ भनेर पटक पटक अनुरोध पनि गरेको हो, ताकि यो सहर चाहिँ व्यवस्थित रूपमा अरू गाउँलाई ठिकै छ, गाउँ त्यति बिग्रेको छैन, सहर बिग्रिनलाई त्यसलाई व्यवस्थित गरौँ भनेर त्यो चाहिँ जननिर्वाचित एउटा चाहिँ निकाय बनाउँ भनेर पटक पटक प्रयास पनि गरेको हो। यो प्रयास मैले मात्रै यो त सबैतिरबाट आवाज पनि आएको, तर दुर्भाग्यवश त्यो हुन सकेन र हाम्रा सहरहरू चाहिँ अहिले सोचेअनुसार व्यवस्थित रूपमा यसको चाहिँ विकास र व्यवस्थापन हुन सकेन।
अब समस्याहरू मैले हेर्दाखेरि अब पोलिटिकल लिडरसिपमा समस्याहरू उहाँहरूले चाहिँ कस्तो भयो भन्दाखेरि अब त्यो उहाँहरूको बाध्यता होला सायद। उहाँहरूले दिने त एउटा भिजन हो, उहाँहरूले दिने एउटा नीति बनाइदिने हो, कानुन बनाइदिने हो र त्यो कानुनलाई राम्रोसँग चाहिँ पालना गरेर त्यो नीतिको पालना गर भनेर ब्युरोक्रेसीलाई आदेश दिने हो र त्यो आधारमा ब्युरोक्रेसीले अथवा प्रशासनले काम गर्ने हो है। प्रशासनले आफैले नीति कानुन बनाउने होइन। त्यसकारणले अब त्यो नीति कानुन बनाउने अथवा चाहिँ त्यो निर्देशन दिने तहबाट चाहिँ उहाँहरू त्यो प्रशासनिक तहमा उहाँहरू चाहिँ बढी रमाउन थाल्नुभयो, कर्मचारीहरूको सरुवामा उहाँ रमाउन थाल्नुभयो, नियुक्तिमा बढी रमाउन थाल्नुभयो। जुन कुरा एउटा सचिवले गर्न सक्छ, एउटा चाहिँ महानिर्देशकले गर्न सक्छ, गर्नुपर्छ, ऐनमा त्यो लेखिएको छ, त्यसमा उहाँहरूलाई बढी रमाइलो लाग्न थाल्यो भनेदेखि अनि अब अनि नीति निर्माणमा त्यति चासो चाहिँ भएन। जुन उहाँहरूले जनतालाई जे आश्वासन दिनुभएको छ त्यो आश्वासन अनुसारको उहाँहरूले चाहिँ आफ्नो नीति र कानुन बनाएर त्यो आधारमा चाहिँ काम गराउनु उहाँहरूले चाहिँ त्यहाँनिर ग्याप भयो त्यो है। उता कर्मचारीहरूबाट के हुन थाल्यो, अब नीति बिना त काम नहुने हो, अनि कर्मचारी हामी पनि अनि नीति बनाउनेतर्फ अलिक बढी चाहिँ अगाडि बढ्न थाल्यौँ। नीति त चाहियो नि काम गर्ने, केही न केही एउटा निर्देशिका नीति निर्देशिका बिना काम हुँदैन। अनि हामी चाहिँ बढी यसमा चाहिँ बिजी के हुन थाल्यौँ भन्दाखेरि त्यो नीति बनाउने, यो कार्यविधि बनाउने, निर्देशिका बनाउने, यस्ता चाहिँ कागजी कुराहरू प्रक्रियागत कुराहरू बढी बिजी हुन थाल्यौँ। फिल्डमा गएर जुन काम गर्नु, राजनेताहरूको आदेशअनुसार उहाँको दिशा निर्देशअनुसार जुन काम गर्नुपर्नेमा हामी पनि अल्मल्यौँ त्यहाँ। त्यसकारण अब त्यो अवस्थामा हामीले निजामती सेवाले विगतमा के गर्यो त भन्दा काम त यसलाई दिएको जिम्मेवारी त आफ्नो हिसाबले गर्यो। हुँदा हुँदा यो केसम्म भयो भन्दा केही वर्ष पहिले चाहिँ सम्पूर्ण चाहिँ अब चाहिँ यो सत्ता नै यसले चाहिँ सम्हाल्नुपर्ने अवस्था पनि आयो। यहाँलाई जानकारी छ, 10 महिना त कर्मचारी तन्त्रले यो देशको सत्ता सम्हाल्यो, संविधान सभाको दोस्रो संविधान चुनाव पनि गरायो। त्यो कर्मचारी तन्त्रले गर्नुपर्ने होइन, त्यो दुर्भाग्य भन्छु म चाहिँ। त्यो त राजनेताले, राजनीतिक दलले नै चाहिँ सरकार चलाउने हो, उहाँहरूले नै सम्हाल्ने हो नि त। सत्ता त कर्मचारी हातमा दिने कुरा त होइन नि। अब त्यो अवस्था पनि हामी पुग्यौँ। यद्यपि हामीले त्यो काम राम्रोसँग गऱ्यौँ, त्यो ऐतिहासिक जिम्मेवारी पुरा गऱ्यौँ, तर त्यो अवस्था रमाइलो सुखद अवस्था त रहेन, समस्या यहाँनिरै पर्यो। त्यसकारणले शासन सत्ता चाहिँ राजनीतिक दलकै हातमै हुनुपर्ने हो, राजनेताले चले, कर्मचारीले चलाएर होइन। कर्मचारीको मूल्याङ्कन दिएको आदेश उसले पालना गरेकै गरेन, नीति नियमभित्र ऊ रहेकै रहेन भन्ने कुरा चाहिँ त्यो कर्मचारी मूल्याङ्कन आधार चाहिँ हो। तर मलाई निजामती सेवामा बस्दाखेरि मलाई गर्व छ कि 32 वर्षको जुन मैले सेवा गरेँ, हाम्रो कर्मचारी तन्त्रले यो देशको ज्यादै अप्ठ्यारो अवस्थामा पनि यसले चाहिँ यो देशलाई सम्हालेको छ। भलै त्यो सम्हाल्दाखेरि जनताले सोचेअनुसारको चाहिँ उपलब्धि नहोला, तर यो राज्य व्यवस्थालाई कोल्याप्स हुनबाट चाहिँ यसले बचाएको छ। उदाहरणको लागि 10 वर्ष जुन द्वन्द्वकालमा पनि कुनै पनि जिल्ला प्रशासन कार्यालयहरू बन्द भएनन्, कुनै पनि अरू कुराहरू त्यहाँ चाहिँ जनताले पनि सुविधामा चाहिँ त्यहाँ अवरोध त आएन। के पाल टाँगेर भए पनि नागरिकता बाँडेकै हो नि प्रशासनले। र हाम्रा इन्जिनियरहरू, हाम्रा कृषि विज्ञहरू, हाम्रा चाहिँ डाक्टरहरू सबैले चाहिँ आफ्नो क्षेत्र काम गरेर यो राज्य व्यवस्था चाहिँ हामीले बचाएकै हो। तर विकास र निर्माणमा हामी जति अगाडि बढ्नु पर्थ्यो त्यसमा हामी चाहिँ पछि पऱ्यौँ। सबभन्दा पहिलो कुरा त काठमाडौँ धेरै उकुस मुकुस भयो, यसलाई अलिक खुला सफा र स्वच्छ बनाउनु पर्यो। यसको वातावरण चाहिँ खुला सफा र स्वच्छ चाहिँ हुनु पर्यो, नभए यहाँ सास फेर्नै गाह्रो भयो, हिँडडुल गर्नै गाह्रो भयो, यहाँ बाँच्नै गाह्रो भयो। यो अवस्थामा चाहिँ गर्नको लागि चाहिँ मैले चाहिँ अब मेरो विज्ञता र दक्षता पनि छ कि यो खुला क्षेत्र पार्कहरू बनाउने यो असाध्यै जरुरी छ। बुढाबुढीको लागि, युवाहरूको लागि, बालबालिकाको लागि असाध्यै आवश्यक छ, न्यूनतम सुविधा हो यो। त्यसकारणले त्यो खुला क्षेत्रहरूको चाहिँ निर्माण गर्नको लागि त्यो एउटा मेरो मिसन चाहिँ त्यो चाहिँ छ। अर्को मिसन चाहिँ यो सार्वजनिक यातायातहरू असाध्यै अप्ठ्यारो भए, असाध्यै कष्टपूर्ण भए, सहरवासीलाई असाध्यै गाह्रो भयो यो सार्वजनिक यातायातको सुविधा नहुँदाखेरि, यसमा सुधार गर्ने मेरो अर्को मिसन हो। अर्को कुरा चाहिँ यो फोहोर मैला व्यवस्थापन, विशेष गरी नदी नालाहरूको संरक्षण, पोखरी ढुङ्गेधारहरूको संरक्षण, यी कुराहरू पनि मेरो प्राथमिकता हो भने त्योभन्दा पनि सबभन्दा ठुलो प्राथमिकता चाहिँ नेपाल देशकै प्रतिनिधित्व गर्ने हाम्रो जुन यहाँको नेवा जुन हाम्रो चाहिँ संस्कृति छ, यहाँको वास्तुकला छ, यो कला र संस्कृतिको जुन धनी सहर छ, त्यो चाहिँ चारैतर्फबाट चाहिँ आक्रमणमा पर्न लागेको छ। त्यसलाई चाहिँ संरक्षण गर्ने र त्यसलाई अझ चाहिँ त्यसलाई चाहिँ रिभाइटलाइज गर्ने भन्नाले पहिलेकै अवस्थामा त्यसलाई फर्काउने मेरो चाहिँ एउटा प्रमुख मेरो चाहिँ मिसन चाहिँ त्यो रहेको छ। यो कुरा मैले पटक पटक बोलेको पनि छु र विगतमा मैले केही कामहरू पनि गरेको छु।